नमस्ते सबैजनालाई। मन र मस्तिष्कको चोट अलि भयानक हुँदो रहेछ। कतिखेर एक्लो बन्न पुगे थाहा नै भएन।
दादाको आत्मा स्वर्गमा बास होस् दादा, मिस you. Please मेरो भिडियोमा रिप भनेर कसैले नि पोस्ट नगरिदिनु होला, बुझेर मात्र न्युज लेखिदिनु होला। हजुरहरूको सानो मिस्टेकले जे पनि हुन सक्छ, सो प्लिज त्यस्तो नगरिदिनु होला, सोसल मिडियामा कसैले नि अपलोड नगरिदिनु होला। यसरी लाइभ आएर उनका धरम भाइले बताएका छन्। यो हेर्नुहोस् है एकछिन।
नमस्ते सम्पूर्णलाई। म चाहिँ भिडियो बनाउँदैन भनेको थिएँ, तर एकदम बनाउन बाध्य भएँ, किनभने न्युज त अब तपाईँहरूले सुनिसक्नुभयो, मम्मीको न्युज पनि सुन्नुभयो र दाइको न्युज पनि सुन्नुभयो र जुन गिभिना मगरको भाइले सुसाइड गर्यो भनेर न्युज आइरहेको छ है, त्योमा चाहिँ सबले के सोच्नुभएछ, मलाई सोच्नुभएछ है। उहाँहरूले सोच्नु पाउने स्वाभाविकै हो, किनकि दिदीले मलाई नै सबै ठाउँमा पोस्ट गर्नुभएको थियो, आफ्नै भाइ ठानेर नै जताततै पोस्ट गर्नुभएको थियो है। हरेक सोसल मिडियामा मलाई देखाउनु भएको थियो, किनकि म दिदीको एकदमै क्लोज थिएँ। त्यो भएको कारणले पनि दिदीले मलाई देखाउनु भएको थियो र दिदीको आफ्नै दुईवटा भाइ हुनुहुन्छ र दुईवटा भाइमध्ये कान्छो भाइ चाहिँ आज यो दुःखद घडीमा समावेश हुन पुग्नुभयो भन्न चाहन्छु। कृपया सम्पूर्ण जति पनि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, म तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यो भिडियोलाई धेरैभन्दा धेरै मात्रामा सेयर गरिदिनु होला। सबैजना झुकिराख्नु भएको छ है, सबैले मलाई नै ठान्नु भएको छ अनि एकदमै धेरैभन्दा धेरै मात्रामा मम्मीलाई, भाइलाई, बाबालाई अनि फेसबुकैभरि म्यासेजहरू, एकदमै कलहरू आइरहेको छ। मैले के गरेँ यस्तो भनेर एकदमै दुःखद खबर फैलिरहेको छ गाउँघरमा है। प्लिज रिक्वेस्ट छ, यसो नगरिदिनु होला भन्न चाहन्छु। जुन तपाईँहरूले सोच्नुभयो हो, तपाईँहरूले सोच्नु पाउनुहुन्छ, आफ्नै भाइलाई तपाईँहरूले देख्नु भएको छैन है, त्यो भएर पनि तपाईँहरूले मलाई उनै होला भन्ने तपाईँहरूले सोच्नु पाउने तपाईँहरूको हक छ, तर म चाहिँ होइन, यो अलर्ट गर्न चाहन्छु। र म फोटो पनि तपाईँहरूलाई साइडमा राखिदिइरहेको छु है, यो फोटो तपाईँहरूले हेर्न सक्नुहुन्छ, उहाँ दाईको फोटो हो, अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु। सम्पूर्णलाई जतिले पनि मैले सुसाइड गरेको भनेर पोस्ट गर्नुभएको छ, प्लिज त्यो सबैजनालाई हटाइदिनु होला। अब जे हुनु भयो है, अब बाँचेको मान्छेलाई पनि यो कुरा सुन्दाखेरि यो भनेको राम्रो कुरा होइन है, त्यो भएर जताततै हल्ला चलेको छ, त्यो भएर प्लिज त्यसो नगरिदिनु होला भन्न चाहन्छु। म चाहिँ एकदमै रिक्वेस्ट गर्छु, धेरैभन्दा धेरै मात्रामा भिडियोलाई एकदमै सेयर गरिदिनु होला।
बाँकी यसै विषयमा रहेर गिभिना मगरलाई परेको दुखद खबर, आमा र भाइको मृत्यु र मुख्य सञ्चार माध्यमको कभरेज बारे पुरा भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भावपूर्ण प्रकट गर्दै कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब बाँकी यो भिडियो हेर्नुहोस् है।
नेपालको सामाजिक सञ्जालकी एकजना अत्यन्तै प्रभावशाली इन्फ्लुएन्सर, टिकटकर, त्यस्तै सञ्जाल सञ्चालन गर्ने व्यक्ति गिभिना मगरकी आमाको र भाइको मृत्युको सम्बन्धमा नेपालका ठुला सञ्चार माध्यमहरूले खासै समाचार कभरेज गर्न रहर गरेनन्। त्यसो त नेपालको सञ्चार जगत सामाजिक सञ्जाल भर्सेस सञ्चार जगत भन्ने तरिकाले देखिएको छ। गिभिना मगरको आमाको कसरी डेथ भयो अथवा कहाँ भयो, के भयो र भाइ कुन भाइ हो, के भाइ हो, बनाएको भाइ हो कि आफ्नै भाइ हो कि कुन उमेर हो, कसरी मरेको हो, कहाँ के घटना भएको हो, मानिसले 10 थरी फोटाहरू राख्नुपर्ने अवस्था भयो। को हो, के हो, लगभग लगभग उनका भनौँ न अब 17 लाख फलोवरहरू त उनका फलोवर मात्रै छन् र गिभिनाको सम्बन्धी कुनै पनि समाचारहरू सामाजिक सञ्जालहरूको फर you पेजमा संसारभरि दौडिन्छ र अन्य करोडौँ मानिसहरूले त्यसलाई चाहिँ हेर्दछन्। उनको पेजमा 12 करोडभन्दा बढी चाहिँ लाइक पनि भइसकेको अवस्था छ। त्यस कारणले नेपालको मात्र होइन कि एक किसिमले रिजनल रूपबाटै हेर्दा पनि एकजना महत्त्वपूर्ण इन्फ्लुएन्सर व्यक्तिको रूपमा उनी छिन् र उनले गरेका काम सामाजिक सेवाहरूले नै पनि उनले नेपालका समाचार माध्यमहरूमा सानो चिड्कनो समाचारको स्थान लिन सक्ने व्यक्ति उनी हुन्। तर यो समाचार बनाउँदासम्म पनि मानिसहरू भौतारिरहेका छन्, उनको के भएको हो वास्तविक भन्ने कुराहरू चाहिँ खोजिरहेका छन्, मानिसले सूचना पाउन सकिरहेका छैनन्। कुनै कुनै सञ्चार माध्यमले चाहिँ देशभरिका गाडी दुर्घटनाहरूमा काहीँ 9 जनाको मृत्यु, काहीँ 10 जनाको मृत्यु, ठाउँ ठाउँमा गरेर यतिजनाको मृत्यु भनेर एउटा समाचार बनाएको रहेछ। त्यसको पेट बोलीमा चाहिँ कास्कीमा 55 वर्षीय धनकुमारी बुढाको ट्रकले ठक्कर दिएर मृत्यु भन्ने दुई लाइन हालेर छ। कसको आमा, कसको के, कुन ठाउँबाट आएको, कसरी भएको, कुनै पनि समाचार छैन। त्यो पनि धेरैजना मरेको भित्रमा खोज्दा खोज्दा गर्दा त्यो एउटा समाचार त्यहाँ रहेछ। जनताले जे समाचार खोज्छन् अथवा अधिकांश पाठकहरूले जे समाचार खोज्छन् त्यो दिनु सञ्चार माध्यमको धर्म हो। तर अहिलेसम्म पनि गिभिनाको आमा र भाइको सम्बन्धमा ठुला मिडियाहरूले भनाउँदाहरूले चाहिँ समाचार खोजी गरेर वास्तविक के हो भनेर डिटेल कभरेज नगर्नु एउटा सञ्चार जगतको उदासीनता पराकाष्ठ पनि हो। घटनाक्रम अनुसार चाहिँ उनकी आमा 55 वर्षीय धनकुमारी बुढालाई चाहिँ यो ग 2 ख 1460 नम्बरको ट्रकले पोखराकै याम्दीमा चाहिँ ठक्कर दिँदाखेरि चाहिँ जेब्रा क्रस गर्दाखेरि ठक्कर दिँदा उछिट्याएर त्यहाँ लगभग घटनास्थलमै मृत्यु भएको रहेछ। तर उनलाई चाहिँ मणिपाल शिक्षण अस्पतालमा पुर्याइएको रहेछ र त्यहाँ चाहिँ उनको देहावसान भएको भनेर भनिएको रहेछ। अनि मृत्यु भएका भनिएका चाहिँ रामबहादुर बुढा उनका गिभिनाका आफ्नै भाइ नभएर एक किसिमले बनाएको भाइ भन्ने कुराहरू पनि आएको छ अहिले। उनको नाम चाहिँ रामबहादुर बुढा रहेछ र उनी चाहिँ आमालाई मणिपाल पुर्याउन्जेल पनि गएका रहेछन् बुझिएअनुसार थाहा भएसम्म। र त्यस पछाडि फर्केर घर आएपछि आउने बित्तिकै उनले चाहिँ पासो लगाएर आत्महत्या गरेछन्। अब आमा दिदी सबैलाई अब आमाको मृत्युको कुरालाई कसरी भन्ने, के गर्ने, के गर्ने, कसो नगर्ने, आफ्नो पनि अब बेहाल हुन्छ भन्ने भयो कि अथवा उनीसँग अरू इस्युजहरू थियो कि अथवा अरू कसैले यहाँ केही षड्यन्त्र गरेको छ कि, यी कुराहरू भने अहिले बुझिएको छैन। यसमा प्रशासनले पनि अरू थप अनुसन्धान खासै गरेको छैन। अब अरू गरेको भए अब बिस्तारै आउला होइन, टाइम पनि लाग्छ यस्तो कुराहरूलाई। तर पनि यस्तो विषयमा चाहिँ, यस्ता गम्भीर विषयमा चाहिँ एक किसिमले पुलिसले पनि सानो प्रेस मिट गरेर तुरुन्तै जानकारी गराउन सक्थ्यो भने यतातिर सञ्चार माध्यमहरूले पनि अलिकति ज्यादा प्रष्ट सही सत्य कुरा, छोटो तर सत्य कुरा चाँडो कभरेज गर्न सकेको भए यत्रो चाहिँ अन्यथा हुने थिएन र संसारभरि मानिसहरूलाई चाहिँ कन्फ्युज हुने थिएन। हजारौँ लाखौँ मानिसहरूका जीवन जोगाउँदै हिँडेकी, सहयोग गर्दै हिँडेकी गिभिनालाई अहिले परिवारमै यत्रो ठुलो धक्का पुगेको छ, यत्रो ठुलो शोकको अवस्था छ अहिले। एक हप्ता पनि भएको थिएन विवाह भएको, आफ्नो परिवार, नयाँ घर परिवारसँगको एउटा रङ्ग रमाइलो त्यो क्षणमा यत्रो ठुलो भयानक घटना, अब दिउँसो आमाको मृत्यु, राति भाइको मृत्यु, यस्तोसम्मको घटना अरू कसैलाई नपरोस्, कसैका पनि शत्रुवर्गलाई समेत पनि यस्तो घटना नपरोस्, इभन पशु पक्षीमा समेत नपरोस् यस्तो घटनाहरू भन्ने कुरा भन्दा यहाँ गिभिना जस्तो मान्छेलाई यत्रो ठुलो आघात पुग्नु धेरै नै ठुलो दुःखको कुरा हो। गिभिना बहिनी, धैर्य धारण गर्ने शक्ति तपाईँलाई भगवानले प्रदान गर्न सकुन्।